जब उड्छ उत्तरी आकाशमा एक बथान कारङकुरुङ एउटा लामो उडान, जब स्कुलका फाटकहरू बन्द हुन्छन् एउटा लामो बिदामा, जब लालुपातेले फैलाउँछ आफ्नै मजेत्रो गोरेटैभरि लछप्रै, बिस्तारै आफ्नो रूपमा आउँछ मेरो गाउँ। जब कपासीका सुक्खा पातहरू र हाँगाहरूका कसिलो नाता मक्किन्छन्, छोटो उडान भर्दै थुप्रिन्छन् चिसेनी भुइँमा निष्प्राण पातहरूका एक नरम परत, तब बिस्तारै आफ्नो रूपमा आउँछ मेरो गाउँ। जब कञ्चनजङ्घाले फुकेको बर्फिलो बतासले कब्जा गर्छ मेरो गाउँ, भिजेको सुनसान सडकमा खल्तीमा हात घुसारेर सिउ सिउ कुम उचाल्दै फटाक फुटुक हिँड्छ मेरो गाउँ। जब सधैँ बहने हावाले ठिही बोकेर आउँछ, जब झिनो आवाजमा बहने कुलेसोहरू रातमा गाउँदा गाउँदै बाक्य बस्छन् अनि नौलो प्रारूपमा ठोस भएर जाग्छन्, बिस्तारै आफ्नो रूपमा आउँछ मेरो गाउँ। जब पारा खस्छ, शीत टप्किन्छ, ठिही पर्छ रातभरि, तुसारो झर्छ, सेताम्मे जाग्छ एउटा बिहानी, जब सेतो बुक्की फुलहरू झलमल्ल फुल्छन् डाँडैभरि, जब पारदर्शी काँचका खिड्कीहरूमा डम्म बाफका थोपाहरू टाँसिन पुग्छन्, कुनै पागल प्रेमीले कोर्छ त्यसमा एउटा नाम अनि कुनै किन फेरि मेटाउँछ। जब आफ्नो रूपमा आउँछ मेरो गाउँ, मौसम बदलिन्छ छनछनमा नै, उठ्छन् कालो बादलका तातीहरू बालासनको गहिराईबाट जसै झम्म छोप्छ अनि बिलाउँछन् आकृतिहरू क्षणभरमा नै, अनि घोषणा गरिन्छ भिजिबिलिटी जिरो। दिउँसै बत्ती बालेर आफ्नै रूप हेरिबस्छ मेरो गाउँ।